ल है, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ म माथि मेरो जन्मभूमि पुरानो गाउँतिर जान लाग्यो होइन। त्यता काम थियो अलिअलि, त्यता चलिदिनु पर्यो। कस्तो चिसो यार, झन् माथितिर बवाल चिसो हुनेवाला छ होइन। ज्याकेट लगाएको छु लाउन चाहिँ, तर पनि अलिअलि चिसो चिसो हानिरहेको छ। हिलो रहेछ यार, बिस्तारै बिस्तारै हालौँ यहाँ चाहिँ। फेरि पछाडि ज्याकेटभरि हिलै हिलो हुन्छ अहिले। अनि र बिस्तारै हाल्नु पर्ने हुन्छ त्यस्तो हिलोमा चाहिँ। उठेरै हान्ने हो यो अफरोडमा चाहिँ अलिकति है। मान्छेले फेरि यो मुलाले बाइक देखाए क्या हो, देखाएको हेर हेर भन्ला होइन, तर कखा दुख्छ क्या, पेटै दुख्छ क्या उभिएर होइन। अनि त्यही भएर मलाई चाहिँ अफरोडतिर अलिकति चाक उठाएर हान्नु मन लाग्छ क्या। हाम्रो गाउँबाट गाडी आइसक्यो यार, यही गाडी हो हाम्रो गाउँ चल्ने गाडी। हाम्रो गाउँबाट आइसक्यो त्यो गाडी, हाम्रो गाउँ चल्ने गाडी हो क्या त्यो चाहिँ होइन। गाउँबाट पेसेन्जर बोकेर माथि झारिसक्यो। म यहीँको यहीँ छु, कतिखेर पुग्ने हो गाउँ। के हो दुईवटा चल्छ क्या अहिले त यार आगरामा सोमु दुईवटा छ त भने, एउटा उता माथि त्यो निगाले भन्ने साइडबाट आउने होला, त्यताको होला सायद, मलाई जहाँसम्म लाग्छ त्यही होला। बस पनि आउने बेला हुन लागिरह होला, बस सायद मैले बाटोतिर भेट्छ। उयो पारीको बाटो छ त त्यो रानी झरनाको बाटो हो, त्यो बाटो गयो भने पुग्छ होइन। त्यो बाटो गयो भने चाहिँ माथि खोला तर्न पर्दैन, पुल छ होइन। यो बाटो गयो भने चाहिँ यहाँबाट पिचै पिच छ नि त, आधीभन्दा बढी बाटो पिच छ। अनि उताको भन्दा बाटो अलिकति छोटो पनि पर्छ। अनि त्यही हो, त्यही भएर म चाहिँ यताको बाटो आएको, यताको बाटो राम्रो छ उताको भन्दा। उताको चाहिँ बाटो अलि लामो छ, 2-3 किलोमिटर लामो छ यताको भन्दा। अनि अफरोड बढी छ क्या यताको चाहिँ, उता माथि पुगेपछि पिचै पिच हो। यता पनि पिच गरिसक्नु पर्ने हो, खोइ गरे छैन, यत्तिकै बेच ओछ्याएर होइन पेलेर राखेको रहेछ, तर खोइ केही कामै भएको छैन। यहाँबाट अमरको 1 किलोमिटर रे ल, मातबेसी 3 किलोमिटर, 3 किलोमिटर आएछ ल। म अब चल्ने पिचै पिच हो नि त यहाँबाट त। अनि दामी छ नि यार यो बाटोमा होइन, बाइक कुदाउन आउन चाहिँ दामी बाटो छ, तर होइन वान मिस गेम फिनिस हुने ठाउँ पनि हो यो होइन। यता त होइन कि भन्दा अलि उता उता यस्तो डेन्जर भिड छ नि मा कसम, त्यहाँबाट गाडी साडी के झऱ्यो भने किलो किलोको टुक्रा पनि भेट्छ कि भेट्दैन क्या, त्यस्तो डेन्जर भिड छ क्या यो बाटोको। कल्छी भन्ने ठाउँनिर हेर्नु न बाटो दामी छैन नि। ऊ आइरहेको रहेछ यार बस क्या, बत्ती आइरह, उयो अगाडि बस आइरहेछ। ऊ आगरा के हो मोरिया अरे, ए मास्तीतिर हाम्रो मामा घरपट्टिबाट आउने बस हो यो चाहिँ, मोरिया भन्छ त्यो मासतिर। म लगभग लगभग आधी जस्तो बाटो आइसक्यो यार, अब कति नै छ र उहाँ यतापट्टि त्यो के भन्छ निगाले आइपुग्यो होइन, उता कलेजी उतापट्टि निगाले हो, त्यहाँबाट त कति नै छ र यार, धेरै छैन अब। त्यही हो, यो बाटो पिच भए, यो बाटो पिच भएर यहाँ होइन गाउँको घर आउन नि धेरै सजिलो छ। तर गाउँको घरको अवस्था कन्डिसन के छ भन्ने कुरा चाहिँ केही थाहा छैन होइन, भत्किसक्यो होला सायद जहाँसम्म मलाई लाग्छ। अहिले फर्किँदा हेरौँला नि होइन र साथीभाइहरू मेरो गाउँको घर ढोका भन्ज्याङ पुल। माछा मारेर जाने हो या आयो होला, माछा पाउँछ होला नि रे। त्यस्तो भिड छ, उकालो छ अरे होइन, ढुङ्गा सुङ्गा खस्न सक्छ अरे, त्यही भएर गोल्ली जाउँ गोल्ली यहाँनिर। कस्तो तर है खोल्सानिर मा अनकन्न ठाउँमा क्या, डरै लाग्ने ठाउँमा। हाम्रो घर भएको साइड त देख्छ देख्दैन क्या भने, देख्दो रहेछ देख्दो रहेछ, माथि माथिको डाँडा चाहिँ देख्दो रहेछ होइन, त्यो चकमके डाँडाहरू चाहिँ देख्दो रहेछ, नत्र नदेख्दो रहेछ।
यहाँबाट। आहा, अहिले न्यानो दामी घाम लाग्यो। आहा, उयो चाहिँ अगाडितिर एक ठाउँ चट्ट हेरेर बसिदिनु पऱ्यो, न्यानो घाम लाग्यो होइन। मेरो गाउँ चाहिँ भन्नुपर्दा खोइ देख्छ कि देख्दैन यहाँबाट, अझै देख्दैन यार। त्यो बाटो त्यो त्यहाँ लिथी भनेपछि यो घुमेर आउँछ भनेपछि यतै हो, यतै। अब चाहिँ देख्छ होला सायद, अब चाहिँ देख्यो, देख्यो उहाँ देख्न थाल्यो, देख्न थाल्यो। तर त्यो त मोरिया देख्न थाल्यो। ए म हेर्ने उतातिर हेरेपछि अनि मोरिया नदेखेर के देख्छ त, मेरो दिमाग पनि त्यहाँनिर त्यो च्यान्डाडा स्कुल देख्यो होइन, अनि उता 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 उहाँनिर देख्छ क्या मेरो घर पनि यतैतिरबाट देख्न पर्ने हो अब त। त्यो बाटो त्यो गयो भने अलि नदेख्ने रहेछ, पल्लो गाउँ मात्रै देख्ने रहेछ, यता वल्लो गाउँ मात्रै। ए हो, त्यो गाउँ देख्न थालिस है, खुसी लाग्छ आफ्नो गाउँमा आउँदा रे। तर जे होस् त्यो हो अहिले चाहिँ होइन, गाउँ आउन नि के छ भने यो बाटो पिच भयो। गाउँ पनि पहिला कति पहिला पहिला त होइन, म सानो सानै हुँदा मलाई याद छ क्या, हामी यहाँ माबिसी बजार आउन पर्थ्यो होइन, कपडा सपडा किन्न। अनि त्यो हुन्छ त दसैँ तिहारमा त्यो सामान किन्न हो, त्यसको लागि माबिसी आउन पर्थ्यो होइन। हिँडेर आउँदाखेरि लगभग लाग्थ्यो क्या 3-4 घन्टा, 4-5 घन्टा उयो खोलाको खोला हिँडेर जानु पर्थ्यो। गाडी पायो भने गाडी, ट्र्याक्टर पायो भने ट्र्याक्टर, टिपर पायो भने टिपरमा होइन, नत्र हिँडेर जानु पर्थ्यो क्या मा। तर धेरै हिँडेको छु यार म यो खोलाको बाटो। अहिले चाहिँ देखे जस्तो छ, मेरो घर पनि देखे जस्तो छ, भत्किया घर पनि देख्यो कि क्या, त्यस्तै त्यस्तै देखिरहेको छु होइन नजरले चाहिँ। तर त्यो हो, मेरै घर हो त्यो भत्किया घर। यहाँबाट मैले चाहिँ चिनिरहेको छु होइन, तपाईँहरूले त अब कहाँ देख्नु, यहाँबाट त्यहाँनिर त इत्रु इत्रु देखाइरह होला होइन, तर मेरो भत्किया घर मैले देखिसकेँ यहीँबाट। अब त लगभग लगभग पिच पनि सकिन लाग्यो साथीभाइहरू होइन। अब एक लट यहाँनिर बस्थ्यौँ एकछिन। उहाँ अगाडि एउटा पिच सकिने रहेछ, यहाँनिर छ दुईवटा मालेहरू होइन। स्याल हो क्या ओइ, मर्या स्यालहरू भन्थ्यो त्यस्तै भाग्यो यार। तर यिनीहरू त म आउनु बित्तिकै हिस्टे। ऊ देखिसक्यो उहाँ उता उता तल गल्छी भन्छ होइन, पहिला पहिला हाम्रो त्यहाँनिर आउने त्यो बजार जस्तो एउटा पसल छ त्यहाँनिर, गल्छी भन्छ त्यो चाहिँ होइन। अनि ऊ त्यो पारी भइगयो हो, ऊ त्यहाँ पारीको बाटो आउने हो क्या म अघि यता त्यो धैरेनीको साइडबाट चाहिँ त्यो पारीको बाटोबाट आउने हो। उहाँ माथि पुल छ त्यहाँनिर चाहिँ होइन, खोला तर्नु पर्दैन। तर यो बाटो गयो भने चाहिँ यताबाट आउने मासतिरबाट आउने ठुलो खोला भन्ने छ एउटा, त्यो खोला तर्न पर्ने हुन्छ। तर सानै होला खोला, मलाई जहाँसम्म लाग्छ त्यहीँ त धेरै ठुलो देखाएको छैन खोला होइन। उफ हेरौँ अब जाउँ अब, जे होस् घर देख्न थाल्यो होइन। उफ, वहाँनिर मैले त पत्ता लगाइसकेँ, चिनिसकेँ मेरो घर यहाँबाट हेरेरै, यहाँबाट हेरेर मेरो पुरानो घर चिनिसकेँ होइन। क्यामेरामा त बवाल धुलो लगाएर रहेछ नि त अनि होइन। यहाँ छ यी लाल गाडी। 21 मिनटमा म यहाँ आएँ भनेपछि त अबको 10-15 मिनटमा त पुग्छ, आधी घन्टामा त्यही हो क्या, आधी घन्टा 45 मिनटमा त आइपुग्ने भइसकेको छ क्या अब गाउँ होइन। वहाँनिर मेरो गाउँ चाहिँ ठ्याक्कै कहाँनिर भने होइन, जुम गर्छु है त, कतिको चाहिँ जुम खाँदो रहेछ त। घरलाई पनि जुम हानौँ क्या, घर त यता हो, यहाँ खोइ त हो त्यहाँनिर देखिरहेको छ। तर क्यामेराले त पुरै कालो देखाउने रहेछ, अनि घरलाई त अनि के काम लाग्यो त है। ल त्यही हो, अब यहाँ एकछिन यसो घाम तापौँ अनि रेस्ट गरौँ अनि चलिदिनु पर्ने हुन्छ होइन। माथितिरै पुगेपछि भेट्छ अब म चाहिँ उहाँ यता, किनकि बाटो अफरोड छ अनि त्यहाँनिर झ्याउ हुन्छ होइन, ल्यान्ठ्याङ ल्यान्ठ्याङ हल्लिरहन्छ। ल त्यही हो, ल घर देखिसकेँ, खुसी लाग्छ, त्यही हो पुरानो गाउँ होइन। अनि यहाँबाट डाँडाबास पनि जान मिल्छ है, यहाँ यो बाटो हुँदै यो डाँडाबास पालुङ यता पनि पुग्न मिल्छ है, यता पुरै घुम्न मिल्छ यो बाटो। उहाँ माथि उतापट्टि देखिरहेको त त्यो होचो डाँडा, हो, उतापट्टिबाट जान मिल्छ। अनि प्लस हाम्रो गाउँपट्टिबाट पनि जान मिल्छ, दुवैतिरबाट जान मिल्छ क्या। यहाँनिर चाहिँ डाँडाबास भन्ने ठाउँ, डाँडाबास पालुङ भन्ने ठाउँ त्यो हो। ल अब पछि भेटौँला उतातिर पुगेपछि होइन। अहिले अनि घर पनि हेर्न पर्ने हुन्छ, घर के कस्तो कन्डिसनमा छ होइन। ल तर खोला त सानो रहेछ, खतरा धमिलो आइरहेको रहेछ यार। देख्छ त यार ढुङ्गाहरू मैले। अनि अब खोला त सानै रहेछ होइन, यहाँबाट हालेर त्यहाँबाट त्यहाँबाट ए सक्छ यत्रो जाबो खोला। ए गाडीले त्यो आउँदाखेरि गिट्टी पुरै त्यो धेरै हालेर लिएर आएर पछाडि यो ढालाहरू झऱ्यो गिट्टी। यहाँबाट हालौँ होइन, यहाँबाट हालौँ। ए ए ए जुत्ता भिज्छ भनेर पहिल्यै यस्तो गर्नुपर्छ। तर जुत्ता पनि होइन माटै बाटो भइसक्यो हुन चाहिँ। तर अहिले जाने बेलामा तपाईँहरूलाई म उताको यो धैरिनीको बाटो लिएर जान्छु। ऊ त्यहाँनिरको नयाँ पुल बनेको नि त, तर हिँड्न चाहिँ हिँडिसकेँ म होइन, पहिला थिएन अहिले बनाएको छ। हो त्यही पुल त तारेर जानेछु म तपाईँहरूलाई। हो त्यो बाटो जानु पर्ला अहिले होइन। जाँदा चाहिँ यहाँनिर छ। अनि यही होला सबैभन्दा ठुलो कर्सर भने यता। ओइ यो कर्सर के भत्काइसक्यो क्या भने चलाउनै छोडे जस्तो यार। खोइ त अहिले त केही छैन, गिट्टी सिट्टी केही नै छैन, चल्न छोडिसक्यो जस्तो। यस्तो डेन्जर चल्या कर्सर हो नि यहाँनिर। आम्मा यहाँनिर होइन 3 दिनसम्म टिपर लाइन हुन्थ्यो क्या यो ग्राउन्डभरि, अहिले त छैन त। यहाँबाट मासतिर हो होइन गाउँ चाहिँ। अब ओए आमा अफ रोड छ डेन्जर यहाँबाट चाहिँ, मसिनो मसिनो ढुङ्गा डेन्जरै छ होइन। त्यो ग्राभेल गरे होइन, यो खोलाको ग्राभेल उठाएर हाले भएर हो। चाहिँ ठ्याक्कै हाम्रो घरभन्दा मुनि उ यतापट्टि हाम्रो बारी सारी थियो, के कस्तो कन्डिसन रहेछ हेरौँ न। बारी सारीको के कन्डिसन रहेछ हेरेर जाउँ न है। इ खानपानीको धारा त हालेर रहेछ, पानी आउँछ र? नो बाबा नो। अहिले त यार यो बार सार हालेछ होइन, यहाँनिर चक्की लाएर। हेर्नु यो रुख कम ठुलो कम बुढो रुख हो यार। ए यो त बाँझै रहेछ है, यस्तो भइसकेछ, घारी भइसकेछ, सब रुख भइसकेछ। ऊ त्यो तल तल त्यो 3-4वटा ठुलो ठुलो बाटा चाहिँ नल काटेर राखेको रहेछ, बाँझो भइसकेछ त यार यता त। यो चाहिँ हाम्रो हो होइन, पहिलाको गाउँको जग्गा जमिनहरू, तर अहिले बाँझो हुन थालिसकेछ। के गर्नु, सबैजना सहर छिरेपछि होइन। तर हामी त सहर होइन, हामी त्यत्तिको ठाउँमा दामी ठाउँ हो त्यो, सहर पनि होइन गाउँ पनि होइन, ठिक्क। तर अहिले यो ठाउँलाई पनि गाउँ भन्न मिल्दैन है। बिहान बस यहाँ गाउँबाट जान्छ होइन, अनि बेलुका फर्किन्छ। अनि टाटा सुमोहरू छ, अनि बसै 2-3टा होला। विकास भइसक्यो गाउँ, बैठकै सकिसक्यो क्या। कि भएकै छैन। यहाँनिर राखिदिउँ, यहाँनिर पसल छ होइन, यहाँ राखिदिउँ। हेर धुलै धुलो लागेछ यार, हेर हिलो फाल्या केही छैन। खामान मुसिमला राङ सन्चै हुनुहुन्छ? मल्चिन्यो चिया बनाउनु न। हजुर हजुर, अँ सबै राम्रै छ तलतिर। अनि यता नि ए ल चिया बनाउनु न एउटा चिया खाउँ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाउँबाट देख्ने भ्यू बिहानखेरि होइन, चट्ट हिमाल टल्केको पनि देखिन्छ है, दामी देखिरहेछ। यतातिर भइगयो यस्तो डाँडा पाखा भिर है, उता मासतिर पुरै डाँडा पाखा डाँडा पाखै हो। अनि यतातिर छ बस्ती, दामी लाग्छ हो यो पुरानो स्टाइलको घरहरू। हेर्नु नि दामी छ क्या, सब त्यस्तै मात्रै हो पुरानो स्टाइलको।
घरहरू है, बाक्लो झपक्क एक ठाउँमा। अनि उ त्यहाँ तल छ आँपचौर, त्यो चाहिँ है आँपचौर भन्छ त्यो चाहिँ होइन, यो सिमल डाँडा भन्छ। यहाँनिर छ हाम्रो मन्दिर। अनि पहिला पहिला मलाई त त्यति याद छैन होइन, पहिला पहिला हाम्रो ऊ त्यो तल त्यो हो त्यो डाँडा छ त, हो त्यो डाँडातिर घट्टा थियो अरे होइन, त्यहाँबाट कुलो लिएर आएर त्यहाँनिर चाहिँ। अनि हाम्रो अझै पनि बगर छ ऊ त्यहाँनिरको त्यो डाँडानिरको भाग चाहिँ हाम्रो होइन, हाम्रो रे। ऊ बेला बाबाजेलीहरूले घट्टा थापेको ठाउँ भएर हाम्रो रे त्यो चाहिँ होइन। अहिले पनि त्यहाँनिरको ढुङ्गा हामीले अस्ति नै बेचिदिएको थियो, त्यही हो। मासतिर छ यस्तो, यहाँनिर छ मन्दिर। यहाँनिर के भन्छ, रिट्ठाको बोट भन्छ क्या अरे, रिट्ठाको बोट, रिट्ठा फलिरहेको रहेछ यार। रिट्ठा अहिले म तपाईँहरूले टिपेर देखाउँछु, त्यो रिट्ठाको के के काम गर्छ, त्यसले के के गर्छ भनेर होइन। देख्न सक्नुहुन्छ दामी टल्किरहेको छ है हिमाल चाहिँ। आहा हेर यहाँनिर छ पानी ट्याङ्की होइन। जमानामा यार यो पानी ट्याङ्की बनाउने बेलामा त हामी त यत्रो सानो सानै थियो होइन, सानो सानै थियो। अनि यो पानी जब यहाँ आइपुग्यो अनि तब हामी पनि तलतिर धादिङ सरेको हो। रिट्ठा गेडा उ यतापट्टि चाहिँ देखाएको थियो, टिपौँ न भने उ यहाँ भेट्यो। यसको चाहिँ के के काम हुन्छ भने पख्ने म तपाईँहरूलाई यसलाई फुटाएर होइन। ये क्या हुआ, बज्दैन यार, पहिला हामीले बजाउँथ्यो होइन। यसको यो बाहिरको यो चाहिँ होइन साबुन हुन्थ्यो अरे पहिला पहिला, अहिले पनि च्याप च्याप लागिरहेछ होइन। यसको गाज आउँछ यसो माऱ्यो भने। अनि यो भित्रको गेडा हुन्छ यो भित्र होइन, यो भित्र हेर्नु होला यहाँनिर गेडा हुन्छ। ओइ उयो गेडा खोइ, ए हातभरि च्याप च्यापै लाग्यो यार। छ्या, यो गेडा हुन्छ होइन, यस्तो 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 गेडा चाहिँ पहिला पहिला हाम्रो गुच्चा हो होइन, यी गोलो छ नि त गुच्चा हो। अनि यो झाँक्रीहरूले माला बनाएर नि लाउँछ यो चाहिँ होइन, तर यो हातभरि च्याप च्याप लाग्यो होइन, तल गएर धुनुपर्छ। ल त्यही हो, ल हेर्न सक्नुहुन्छ यतातिरको भ्यू होइन, पुरानो गाउँ। अहिले घर त अझ हेर्नै बाँकी छ मेरो घर होइन, घर त पुरै भत्केर बसिरह होला, तर पनि हेरेर जानुपर्ने हुन्छ। ल अब म यहाँनिरबाट अब एकछिनमा निस्किन्छु अनि घर भएको ठाउँमा पुग्छ, अनि टक्क लगाएर घर हेर्नुपर्छ। ल एक मुस्कान दिइरहेको हिमाल हेर्ने हो त, अझ उता तल रुखले छेक्दो रहेछ अलिकति होइन, हेर्नु नत्र बवाल देखिरहेछ क्या, हेर्नु दामी देखिरहेछ है हिमाल चाहिँ। ल त्यही हो, यहाँनिर चाहिँ होइन हाम्रो पहिलादेखिको पानी थाप्न आउने धारा हो होइन, यो चाहिँ घरबाट। यहाँनिर पानी डेन्जर छ। आजभोलि होइन जाडो महिनामा चाहिँ क्या तातो पानी आउँछ क्या, गरिम महिनामा यस्तो चिसो आउँछ नि, एक मुख धोइदिउँ पानी खाइदिउँ, बवाल छ यार यहाँको पानी। मूल उयहाँनिर छ क्या, उतै रुखको फेदमुनि छ होइन, त्यो माथितिर छ मूल चाहिँ होइन। यो कहिले कहिलेदेखिको पानी हो क्या, हाम्रो बाउ बाजेको पालादेखिको अरे क्या यो यहाँनिर यो पानी चाहिँ होइन। दामी छ, तर अहिले दुइटैमा आउँथ्यो पहिला चाहिँ होइन, पहिला चाहिँ मूल पनि ठुलो थियो, त्यहाँनिर दुईवटा धारा छ नि त होइन, यतापट्टि र उतापट्टि दुइटैमा आउँथ्यो। अहिले चाहिँ मूल अलिक घट्या रहेछ, किनकि त्यहाँ माथिबाट रोड खने क्या, मूलभन्दा माथि माथिबाट रोड छ, त्यही भएर पानी घटेछ। यहाँबाट यस्तो जाने हो यी जङ्गल जङ्गल जङ्गलतिर हुर्किया मान्छे हो, केही छैन। बाटो यस्तो छ, घरबाट यतापट्टि निस्केर देख्ने गाउँ है, त्यो चाहिँ पारिपट्टिको गाउँ, हाम्रो घरभन्दा पारिपट्टिको। त्यहाँनिर पनि दामी गाउँ छ। थकाइ लाग्ने यार अहिले त के हो चाँडै। आइयामै ढ्यान देख्न सक्नुहुन्छ हाम्रो घर। छाना त भङ परिसकेछ। यो चाहिँ हाम्रो घर होइन, यो यतापट्टि मैले बाइक राखेको छ त माथिल्लो घर ठुल्बा, मेरो आफ्नै ठुल्बा घर यो चाहिँ। यो चाहिँ मेरो घर, हाम्रो घर पहिलाको। अनि उ यतापट्टि पनि थियो, यतापट्टि पनि थियो, यतापट्टिको त भत्किसक्यो जमानामै भुइँचालोले। घर यस्तो अवस्था हुन्छ, यस्तो यहाँ बङ्गलाङ बुङलुङ सब, ए चोटा त सब झरिसकेछ यार, अनि खोइ केही छैन। भुइँकाल भएको घर हो क्या यो चाहिँ, माथि यो यस्तो सिस्टमको भइसकेछ घरहरू। त्यहाँ माथिको अर्को चोटा, त्यो माथिको छाना, भुइँकाल भएको घर हो, बाङबुङ भत्किसकेछ। ओइ यहाँनिर माल सामान थियो रहेछ त, थुक्क त्यत्तिकै कुहेर गयो। यो क्या, यो ठेकी के भन्छ, यो के भन्छ, धेरै पुरानो चिज हो होइन यो चाहिँ। के हो ए भङ पर्या भने यो त राख्दा राख्दा भङ पर्या यार। थुक्क घर त ए सब बाङबुङ भइसकेछ। हजुर गाई मैले हो क्या गाई गरिन् गा। ए बाङबुङ बो जिन तारेम आर्बजिन टिकन सकिसक्यो। यो अरूभन्दा नि यो कुन बेला लड्छ भनेर चाहिँ त्यो चाहिँ डर हुने भयो क्या अब यो। ए हाइम फुपम थियो जाम कहिले भत्क्या त्यो यतापट्टि त? ए त्यो अस्ति न दसैँ अगाडिको झरीमा। ए यतापट्टि पाखा सबै बाङलाङ बुङलुङ खसेछ। यो पनि कुन दिन ढल्छ थाहा छैन। यो नि यसले गर्दा यता बाख्रा साख्रा हुन्छ, कुखुरा सुखुरा हुन्छ, भेट्छ कि। छाना त अस्ति नै गा छोटा छोटा पाङलाङ पुङलुङ गइसकेछ अहिले।
बनाउने कि नयाँ?
अब नबनाउने, अलि पछि बनाउने आएर, अलि पछि अब गाउँमा बस्ने सोख चल्यो भने अलि पछि आएर बनाउने। सुन्तला बोट त अझै हाँगा त पलाइरहेको रहेछ त, मर्या रहन्छ त पुरै त। तर फल्न चाहिँ छोडिसक्यो है। बवाल फुल्ला रहेछ पहिल्यैदेखि थियो यो फुल चाहिँ। घर चाहिँ बाङलाङ बुङलुङ त्यहाँ पर पनि भत्केछ कागीहरूको नि, बनाउने मान्छे नभएको घर चाहिँ भत्केछ। ल अब म चाहिँ निस्किन पर्यो होइन, चल्दिन पर्यो। त्यहाँ पारीको गाउँ हेर्न सक्नुहुन्छ, ऊ दामी छ त्यहाँ नि। घरबाट देख्छ क्या हिमाल चाहिँ हाम्रो यहाँबाट होइन, घरबाट हिमाल देख्छ है। दामी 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 ठाउँमा हुर्किया मान्छे हो नि हुर्किन त। अनि पछि तलतिर गएर ए यो झ्याल पहिला थियो रहेछ, पछि टालेको रहेछ। हेर घर सबै भत्किसक्यो क्या। त्यही हो, भोलि पर्सि ठुलो भएर टन्न मनी कमाएपछि आउनुपर्छ घरमा, लामासतिर घर बनाउन बस्न। तर बस्नको लागि चाहिँ दामी ठाउँ छ यो पनि। त्यहाँ छाना उतापट्टि बाङबुङ, यो ठुलोहरूको त्यो कागीहरूको। यहाँनिर छ हाम्रो नि धारा, तिनवटा घरको पहिला एकै ठाउँ थियो धारा। त्यो अस्ति म अघि मैले माथि देखाएको ट्याङ्कीबाट आउने पानी हो यो चाहिँ होइन। अब चल्दैौँ, 10-11 बज्न लागिसक्यो। अब तलतिर गएर खानसान खानुपर्ने हुन्छ। यता नि बसौँ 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 भन्दै थियो, म चाहिँ अलिक चाँडै गरेर निस्किनु पर्ने हुन्थ्यो, काम थियो, त्यही भएर म चाहिँ निस्किहालेँ है। यता त ए गाउँ हो, धेरै वर्षपछि फर्केर आएको, लाउरे जस्तो हो नि। ए जता गयो नि बसौँ कि बसौँ, खाना खाएर जाउँ, खाजा खाएर जाउँ, यत्तिको मान सम्मान चाहिँ गर्छ क्या गाउँ हो नि त, किनकि पहिला हुर्केर बसेको ठाउँ हो होइन, यत्तिको मान सम्मान चाहिँ गर्छ गाउँमा, त्यो चाहिँ खुसी लाग्छ क्या। तर म त्यस्तै 7 वर्ष समथिङ 7 वर्ष त्यस्तै थियो होला म यो गाउँ छोडेर जाँदा। त्यही हो, भुइँचालो आउनुभन्दा अलि 2 वर्ष अगाडि हो क्या अरे हो, त्यतिखेर बस्या हो, गएर बस्या हो। यहाँबाट गएर तल घर बनाउनु, घर पनि भुइँचालोले बाङलाङ बुङलुङ भत्काउनु क्या, घर बनाएर सकेर 6 महिनापछि। अभागीलाई जहाँ गयो नि नहुँदो रहेछ भने जस्तै भइदिरहेको क्या। चल्ती पुल है, यहाँनिर यत्रो पुल बनाएको नि, यो चाहिँ धैरेनीबाट आउने बाटो हो होइन। तर्दिउँ ल, बाई बाई मेरो गाउँ, आउला फेरि अलि दिनपछि मिलाएर। ऊ त्यहाँनिर खतरा सङ्लो पानी देखेँ क्या, पौडी खेलेर जानुपर्छ क्या हेर। अनि खतरा सङ्लो पानी देख्यो त यार, हो क्या हो, जाउँ, जाडो हुन्छ यार पौडी खेल्यो भने त। आम्बो सक्छ त, हेर्नु न भिर, हेर्नु नि त भिरमा कत्रो चट्टान क्या त्यो, त्यो चट्टानमा हिरा भेट्छ होला फिक्स। अघि आएको म आएको बाटो कहाँसम्म पिच थियो भने उद्या डाँडासम्म पिच थियो, त्योभन्दा यता धादिङ पर्छ होला सायद। ऊ त्यहाँबाट धादिङ हो यता होइन, धादिङसम्म चाहिँ पिच भयो, मकवानपुर जिल्लामा पिच भएको छैन, मासतिरबाट हुँदै आउँदै होला माथि त्यो डाँडाबास साइडबाट। त्यो बाटो त पुरै माथबिसीसम्म पिच हो क्या, पालुङदेखि, पालुङ होइन यता डाँडाबास, डाँडाबास भन्छ पालुङ भन्दा यता माथि डाँडाबासदेखि माथबिसीसम्म पुरै पिच गर्ने योजनाको बाटो हो त्यो चाहिँ होइन। हो यहाँ पनि यतैतिर हो क्या, डेन्जर भिड छ क्या यतातिर, यहाँ मुनि खतरा भिड छ। हेर्नु न बाटो यस्तो भिडमा खने बाटो यार यो। अनि यहाँ हेर्नु, यहाँ त अनि अलि ठुल्ठुलो गाडीमा तालबाट छुन नखोज्छ क्या ड्राइभरले, मिलाएर हाल्यो भने। यस्तो चट्टान खोलेर बाटो पास गरे खने कि। आम्मा, माथिबाट ढुङ्गा झर्छ कि भन्ने डर पनि लाग्छ हो यहाँनिर। गाइस, यहाँबाट पनि देख्दो रहेछ लभली वाइट, हेर्नु बवाल देखिरहेछ नि त हिमाल। पख्नु, म जुम गरेर देखाउँछु। मातबिसी बजार नि देख्न लागिसक्यो। लभली चक्की देख्दो रहेछ नि त। अनि यो चक्की चक्की उहाँ त्यो उता तलको यो फाँटमा चाहिँ मातबिसी बजार हो होइन। उता हेर्नु दामी लभली देख्ने यार, लभली लभली बवाल। ल यहाँको नि पुल बनिसकेको छ। उता चाहिँ त्यो हो, उता चाहिँ माथि त्यो जुन मेन त्यो छुट्टिने ठाउँ छ नि, खोला तर्नै पर्ने हुन्छ क्या त्यहाँनिर चाहिँ। बर्खा बेला चाहिँ त्यहाँनिर झ्याउ हुन्छ, त्यही भएर यताको बाटो पिच भइदिए नि हुन्थ्यो उताको भन्दा अगाडि।